हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। न्यु डे न्यू भ्लग, फेरि पनि स्वागत छ तपाईँलाई नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ धेरै कुरा भयो। आज त्यति दिन भ्लग नहालेको, त्यति दिनसम्म धेरै कुरा भइसक्यो। हावा हुरीले सब ब्लाङ ब्लुङ। हिजो ठुलो पानी परेको थियो। के हो मम्मी त्यो खानु? म आउँछु लु। अनि हावा हुरी हिजो यस्तो ठुलो पानी पऱ्यो अचानक बेलुका। अनि हावा हुरी चट्याङ यस्तो बिजोग बनाएको थियो। अनि तपाईँहरूलाई म देखाउँछु उपद्रो बिगार गति। यहाँ हेर्नु न, यहाँ चिलाउने ढाल्दै हेर्नु नि। यहाँ यतापट्टि ढलेको भए चाहिँ टोइलेट धुस्नै पारिदिन्थ्यो हाम्रो बाथरुम, टोइलेट बाथरुम। उतापट्टि ढलेछ र धन्न बाटो मात्रै ब्लक गरिरहेको छ यहाँ उ त्यहाँ भाँचिएर। अनि मकै पनि भाँच्यो भन्दै हुनुहुन्छ पापाले। अनि मेन कुरा मेरो राउटर जल्यो वाइफाईको। चित्त दुख्ने विषय चाहिँ वाइफाईको राउटर जल्यो। अनि त्यो राउटर लिन चाहिँ फेरि 1 घन्टा माथि, 2 घन्टा, 1.5 घन्टा, 2 घन्टा माथि जानुपर्छ, 1.5 घन्टा माथि जानुपर्छ। अब पानीले कति बाटो बिगारेको छ, ब्लक गरेको छ कि बा, त्यस्तो छिचोल्दै जानुपर्ने छ राउटर लिन। किनभने त्यहाँ उहाँको स्टाफहरू चाहिँ आज नभ्याउने रे। सो मलाई त चाहिरहेको छ नि त, अनि आफै गएर ल्याएर जोड्नु पऱ्यो भनेर जानु लागेको। यस्तो चार चोसे राउटर गयो, अब यसको काम छैन नै होला सायद। अनि के गर्ने गर्ने अब, अरू सबैको चलिरहेछ। मेरो चाहिँ खासमा त्यो प्राय ब्याकअप लगाएर चलाउँथेँ नि त, अनि ब्याकअप लगाएर चलाउँथेँ। हिजो चाहिँ म माथि पसलतिर गएको थिएँ कि, अनि त्यता त्यतै पानी परेर झर्नु भ्याएन, अफ गर्नु भ्याएन। अनि ब्याकअपमा अनै थियो, अनि उडाइदिएछ कि। अब अरू चाहिँ लाइन जानु बित्तिकै झ्याप्पै अफ हुन्छ र सबैको बच्यो, मेरो चाहिँ उडाइदियो। अब यही छ दुःखद कुरो। गएर राउटर ल्याउनु छ, राउटर ल्याएर नयाँ कनेक्सन गर्नु छ। अनि तपाईँहरूलाई नदेखाएको कुरो भनेको चाहिँ हाम्रो किचन हो। किचन कति कम्प्लिट भयो त भनेर देख्नु भएको छैन नि त होइन। धेरै धेरै चाहिँ कम्प्लिट गर्नु पाएको छैन, तर हामीले त सामान राख्न थालिसक्यौँ हाम्रो भाँडाहरू। अनि चुलो यसरी राख्यौँ हामीले। रकेट चुलोलाई हामीले यसरी बनायौँ। हिजो यहाँ मम्मीले दाल पकाउनु भयो, ढिँडो मस्काउनु चाहिँ अलिक भएन। ढिँडो मस्काउनु लागि अब यतापट्टि कता चुलो हाल्नुपर्ने भयो कि, अर्को 3 चोसे चुलो हाल्नुपर्ने भयो कि, यसले काफे हालेर मस्काउने भन्ने हो मम्मीको चाहिँ कुरो। हुँदैन होला यसरी। यो पनि बाजेको पालाको हो फेरि, बाजेले बनाएको अरे साँच्ची यो काफे। अनेक अनेक टेक्निक लाएर बनाउँछन् पहिलाको बुढाहरूले, जे होस् जुगाड। अनि अरू काम हुँदै नै गर्छ। अब यहाँ बेसिन चाहिँ हामीले यसरी राखेको। अब यसको फिनिसिङ गर्नु बाँकी छ, तल पाइप हाल्नु बाँकी छ, यताबाट धारा ल्याउनु बाँकी छ। अनि धारा चाहिँ कि यतैबाट हालिदिउँ हो, यो काटेर के गर्ने गर्ने भइरहेछ। यस्तै छ नयाँ किचनको चाहिँ होइन। अनि मेन भनेको चाहिँ हामी सर्थ्यौँ, तर यो सुकेन क्या। यो सुक्नुलाई महिनौ दिन लाग्छ जस्तो लाग्यो। अनि यहाँ टेबल छ, बस्ने पनि छ, सब कुरा रेडी छ, रेडी चाहिँ, तर बस्न मिलेन। उधुमै गरेछ नि त हिजो पानीले त नि है,
कता कता के के गऱ्यो गऱ्यो।
धेरै बिगार गर्यो होला। मकै ढालेको हेर्नु न त्यहाँ,
कोही ढालेको उयो हुँदैन अरे, पस्नु हुँदैन,
किन
उड्दैन अरे, खोइ के सर्ट छ।
ए हो
मान्छे पस्यो भने त्यो त्यत्तिकै त्यत्तिकै हुन्छ अरे।
होइन होला,
पाप्ने त्यसो भन्छ नि त।
होला पनि फेरि बुढाहरूलाई अनुभव छ,
किनभने कहाँबाट
आफूले उठाउनु हुँदैन रे।
उठाउनु भन्दा पनि पस्नै हुँदैन त।
यहाँ चाहिँ हामी आँप ढाल्नेमा छौँ, किनभने यो पछि बढेर किचनलाई असर गर्छ भनेर आँप ढाल्दैछौँ हामी। हामी त के भन्नु, पापाले ढाल्दै हुनुहुन्छ। यो कहाँ लाने त अब, कहाँ लाने यो? अब चाहिँ म तपाईँहरूलाई अर्को मकै ढालेकोतिर लाँदैछु। पस्नु हुँदैन भन्ने, फेरि पस्नै आँटेको मान्छेलाई पस्नु हुँदैन भनिदिनु भयो, क्या गर्ने हो त नि। यहाँ छ है ढलिरहेको पुग्लुक पुग्लुक।
पुङलुङ पुङलुङ पुङलुङ। ए उधो, ए सब उधो पो ढल्किरहेको नि त मकै त यार। के बिजोको यो? खत्तम खत्तम। मौसम चाहिँ यति राम्रो छ, तर गयो कि खराब भयो। अब चाहिँ म खाजा खान्छु, खाजा खाएर बस्नु पर्यो। यो चाहिँ हाम्रो अर्किड हो, यस्तो दामी फुल्छ नि, फुल्नु आँटिरहेको। अब कस्तो राम्रो भएको, बिरिरिरिरिरिरि छोटो फुल्ने भयो क्या यो, धेर लामो नफुल्ने भयो। अब अरू चाहिँ लामो फुल्छ कि भनेर आश छ होइन त है। यो सुनाखरी के लामो फुल्छ कि अब, यो पनि फुल्नलाई नै रेडी भएको। हिजो कति उफ्रिनु भयो अरे मम्मी?
हिजो ए यति उफ्रियो हौ हुन।
अँ चट्याङले।
अँ त्यो चकेटा ल्याएर बाहिरबाट चकेटा ल्याएर साँगर मात्रै नआएको थियो, झनै लड्यो नि।
अँ है म तर्सेर हामी चाहिँ उतापट्टि थियौँ तिनजना,
बाप जेठा पहिले यहीँ त्यही बसेर गफ गर्दै थिएँ, हातै यसो गर्यो।
पाप जेठा म, त्यति बेला नि माथि थिएँ म।
कस्तो डर लाग्दो हौ छ्या।
अनि हाम्रो यो के भन्छ यसलाई नाम,
तैँले चिनेको भए त हिजोकै हुन्थ्यो त, उता झरेछ।
त्यही त।
उता तेर्सो आएको भए त म
अँ अब चाहिँ कोदोको रोटी खानु पऱ्यो।
त्यो खाने भए त धेरै खाइहाल्थ्यो, किन आधा किलो तिनवटा।
चाहिँ यो त गाउँको जस्तो रहेनछ त।
गहुँ चाहिँ मिसाएको हो अलिअलि।
खाउँ त खाउँ, जेसुकै होस्।
उहिले त खालि कोदोको त खान्थ्यौँ, कहाँ पाउनु गहुँ। कस्तो रहेछ
ढिँडो जस्तै भयो त, नछुटिने क्या चबायो भने।
हजुर? ए
मिठो त मिठो छ,
मिठो छ भने बनाइदिनु पऱ्यो डोमा, पिठो खेर जान्छ। अनि त्यो गाउँको खाँदा खाँदा रहेको।
मिठो चाहिँ मिठो छ। त्यो किल हुन्छ नि, त्यो चाहिँ ढिँडो जस्तै क्या, ढिँडो चबायो भने जसरी अड्किन्छ दाँतमा त्यस्तै।
लिसो लिसो हाम्रो नेपाली भाषाबाट कि आफ्नो भाषाबाट नेपाली भाषाबाट लिसो।
अँ त्यस्तै क्या। अब चाहिँ राउटर लिन हिँडेको म। यो मनीको चिलाउने हिजो उक्लुकै पारिदिइहाल्यो। यी ठुट्टा मात्रै छ त्यहाँ। धन्न उता टोइलेटपट्टि लडेन र क्या, त्यो लडेको भए त झिझ्याडै हुन्थ्यो त। आज त टोइलेट त अनि कहाँ जानु हामी? यो पनि काटिदिनुपर्छ जस्तो। कसरी लड्यो यार त्यो, हावाले भाँच्यो कि चट्याङ त हानेन नै होला मलाई जहाँसम्म लाग्छ। यो चाहिँ हाम्रो यी विद्यालय हो, मैले धेरैचोटि भनिरहेको हुन्छु। ए खतरा सिन छ त यार आज त। बाटो आज कति ठाउँ बिगारेको छ हो, कसरी पुग्ने हो समस्या छ। हाम्रो गाउँ चाहिँ माथिबाट हेर्दा यस्तो सुन्दर देखिन्छ है, दामी। रोडको हालत चाहिँ यस्तो रहेछ, खोल्दै खोल्दा झर्दै पुग्दा 1.5 घन्टाको बाटो 3 घन्टा चाहिँ लाग्छ रहेछ अब। हैत्तेरिका बाटोको बेहालत छ। 17 ठाउँ त म झरिसकेँ। मकैको हालत यता पनि उस्तै रहेछ। म चाहिँ अहिले मावा भन्ने ठाउँ आइपुगेँ। यहाँबाट देखिने पारी चाहिँ महेश्वरी हो, खतरा देखिरहेछ। माथिबाट पनि झर्दै हुनुहुन्छ, हामी पर्खिरहेछौँ बिचरा, यसरी झर्नुपर्ने भइरहेको रहेछ डोराउँदै। यस्तो छ फेरि यता रुख ढालिदिएछ पुग्लुकै। आमामामा बाटोको हालत, रुखको हालत के छ रे, यस्तै तालो भने जङ्गलनिर घर छेउ बनाएर बस्ने रहर त मर्दै पो जाने रहेछ त। ठ्याक्कै जरा ट्याक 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 काटिदिए जस्तै भएर उतार्नु परेछ त। हामी चाहिँ ठ्याक्कै जाँदा जाँदै जाँदै जाँदा जाँदै बुधबार भन्ने बिर्सेको रहेछु मैले चाहिँ। अनि बजार पो आइपुगेछ त। अब ढुङ्गा बोक्नु छैन नि त हौ। नसकेको अस्ति?
सकिएर यसलाई माथि पुग्नु पनि पाइन्छ मलाई। गएर फेरि म सामान लिएर आउँछु त्यतिखेर।
ए हो र, म त सकियो होला भनेको त। बजार पो आइपुग्यो त यार। के के पाउँछ हौ? आल्चा पाउँछ होला है।
जेलमे बजार
ए हजुर, सकिएको बजार उठिसकेको? ए तिते करेला कसको हो?
हजुर
तिते करेला ए
उतालाई बाजेको।
पैसा त्यही भएन।
टमाटर नि रहेछ।
दिने एउटा चाहिँ टेस्ट गरौँ दुइटै
ए हातैले खाउने यार।
दुइटा आयो है।
भनेपछि बाटो थिच्यो होला।
हिजोको घरबारीले के हुन्छ है, छिर्छ कि छिर्दैन?
पहिला शनिबारतिर गएर 10 रुपियाँ 15 रुपियाँ प्लेटको खाएको जस्तो याद आयो।
तपाईँहरू यताबाट आएको कि उताबाट?
होइन, हामी उताबाट उता हिँडेको हामी सुके।
कसरी हो यता चाहिँ? कसरी हो र यताको चाहिँ?
कसरी हो प्लेटको कसरी हो?
मैदाको रहेछ होइन सुप चाहिँ।
बाल्यकालको याद आयो। 10-15 रुपियाँ प्लेटमा खान्थ्यो होइन, थाहा छ? हजुर
मलाई मोमो खासै खाइनँ हौ।
मोमो थुक्पा।
थुक्पा चाहिँ 10 रुपियाँमा पाउँथेँ, ए 15 रुपियाँमा पाउँथ्यो।
पानी पिउ न दिदी।
खुर्सानीसँग खाइस् भने दामी छ यो त।
टेस्ट आयो घरकै जस्तो कि छुट्टै टेस्ट
यो गोकमाको टेस्ट क्या
गोकमा
लेकाली सेती क्या। यो त भातमा पनि मिठो लाग्छ मलाई।
साथीसँग।
हो र टेस्टै छुट्टै अर्कै। म सिङ्गडा लिएर आउनु पऱ्यो। होइन हुँदैन,
दिदी अलिकति मोमोको सुप लगाइदिनु त यो चोप्नलाई। हजुर कस्तो हुँदो रहेछ? ल हुन्छ।
मिठो हुन्छ।
ए हुन्छ, हस् हस्, ल हुन्छ।
जान्छ जान्छ
टेस्ट आयो,
खै
थोरै आयो।
खुर्सानी खान।
त्यतिको भन्दा यसो
यता पो रमाइलो भयो त, मलाई थाहा नै थिएन।
म बजार भन्ने गरी त आएन, अस्ति त्यहाँ भेट्नु पर्ने थियो, आएन। भर्खर भएको थियो, 5-7 जना भेला हुँदै थियो।
म बजार भन्ने थाहा नै थिएन। फाइनल्ली हामी आइपुगेका छौँ सुके पोखरीमा। अनि हामीले सामान लिने चाहिँ तल हो, लेखर्क भन्ने ठाउँमा, त्यहाँ हुनुहुन्छ अरे स्टाफ। अनि सुके पोखरी चाहिँ अहिले ओहो खतरा भएछ त, धुपीहरू बढेर राम्रो भएछ के सल्लाह। ल यहाँ फिलिलिली कुद्ने भ्लग बनाउने अनि जाने तल गएर सामान लिएर टाप दिने हो।
झसङ्ग बनाइहाल्यो नि त्यहाँ कुनाबाट आफ्नै धुनमा आइरहेको।
तात्तिसक्यो, छेडिसक्यो।
पाल निकालेर होइन एक निकै अर्कै खालको बनाउनु भएछ त हौ।
मङ्सिरलाई चाहियो नि फेरि।
खै छोड्नु छोड्नु छोड्नु, त्यहाँ हेरौँ के गरी पठाउनु भयो। लिप्नु थालेको?
कस्तो लेख्छु त्यहाँ त बाबुले बिर्सेर डालेछन्, के गर्ने हौ?
ए अब दुलो पार्नुपर्छ,
धुवा उँभो जान्छ कि भनेको सबैतिर छरिन्छ र के रङ लगाएको पनि
फुक्नुपर्छ नि। अब आगो फुक्नु पर्दैन, सोथेले धुवा फुक्दै बस्दै।
हो।
ल गर्मी भयो, छ्या, कति गर्मी हो आज त। आज पनि पानी पर्छ जस्तो छ पापा।
सिमेन्ट आधी छ, आधी बोरा।
यो त बालुवा हालौ,
यो आधी पर्छ, अर्को
यो बालुवा
अर्को पुरै छ।
पुरै सक्यो।
अलिक मजाले प्लास्टर गर्नुपर्छ होला। यो तलबाट चाहिँ नगर्ने, यसरी
होस्,
यस्तै होस्।
गर्दा पुरै गर्नु पर्यो।
अन्त
त्यति बलुवाले के पुग्छ?
अब यहाँ फुल राख्ने बनाउनु पर्यो म त दिउँसो।
त्यति बलुवाले
एक थुङ्गा मात्रै पुग्छ।
अर्को एक बोरा छ भनेको होइन?
होइन, उब्रेको बालुवा यति हो,
एक बोरा र आधी, एक बोरा पस्यो अनि त्यति रहेछ।
ए
1.5 बोरा पर्छ भन न हौ।
एक बोरा पस्यो अनि त्यहाँको आधी पस्यो के।
आफ्नो आफ्नो हिसाब ठिक छ के।
त्यही त।
यो कहाँ किन सुकाएको यो भिजेछ?
अँ, कागज फ्यात्तै भयो त।
ल अब यहाँ बत्ती जोड्नु पर्ने भयो। अरू कुरा त्यस्तै हो। अब यहाँ अगाडि चाहिँ के को बनाउँदौ? बाँसकै बनाउनु फुल राख्ने बाटो चाहिँ घुमाउनु पर्ने भयो नि।
यो चाहिँ पोल्दा हुन्छ होला। के काम?
राख्नु नै हो, राख्नु भए के काम लाग्छ, सिसा हालिगयो भने। मम्मी फेरि पानी पऱ्यो त, फेरि पानी पऱ्यो, बत्ती पनि छैन। कता लाने हौ? चल्ला। अच्छा भर्याङ छ हौ, भर्याङ। यसलाई कहाँ छोप्ने? यहाँ कहाँ छोप्ने?
उताको खोरमा।
म पनि भिजिसक्यो। अनि साँच्ची मैले तपाईँहरूलाई नदेखाएको कुरा यो पनि हो कि जस्तो लाग्दैछ है। यो पनि मैले बनाएको हो अस्ति। कस्तो राम्रो छ क्या। यो ओरिजिनल गुलाब हो, अनि यो पनि रियल गुलाब नै हो, दुइटै रियल गुलाब हो। अनि यो चाहिँ बाँसबाट बनाएको, फिनिसिङ चाहिँ त्यस्तो राम्रो छैन, तर आँखा टक्क झर्दा चाहिँ ओहो नै छ क्या। अनि यसमा चाहिँ यो फैलिँदैछ, अलिक ठुलो भयो कि के हो भन्छु अस्तिको भन्दा, मनले मात्रै ठुलो। ओ कत्रो माकुरा हो यो। अनि अरू त ठिकै छ। अनि आजको भ्लग चाहिँ सायद यति नै हुन्छ होला, बत्ती पनि छैन। अब यो भ्लग पनि भोलि अपलोड हुन्छ कि आज त्यो पनि थाहा छैन। अनि आजको भ्लग चाहिँ यति नै हुन्छ। आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन्छु। Bye bye.